देश उड्छ कसरी, बेहोसी छ ड्राइभर मोटर कुद्छ कसरी, दिमाग र मन लट्ठिन्छन् नसाभित्र जब सिर्जनाको फुल यहाँ फुल्छ कसरी, सिर्जनाको फुल यहाँ फुल्छ कसरी। धन्यवाद। कार्यक्रम सञ्चालकज्यू, यस गरिमामय सभाका सभा अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सम्पूर्ण अतिथिज्यूहरू, निर्णायक मण्डली, विभिन्न विषय अध्ययन अध्यापन गराउनुहुने शिक्षक एवं शिक्षिकाज्यूहरू, पढ्ती स्पर्धी मित्रहरू एवं सुनमा सुगन्ध थपी आसनमा विराजमान रहनुभएका श्रेष्ठ, ज्येष्ठ एवं विशिष्ट व्यक्तित्वहरूमा म श्री आदर्श अङ्ग्रेजी आवासीय माध्यमिक विद्यालयकी कक्षा 7 मा अध्ययनरत छात्रा निशा आचार्य सम्पूर्णमा अभिनन्दन नमन प्रकट गर्दै आजको कार्यक्रमको विषयवस्तुतर्फ प्रवेश गर्न चाहन्छु। सभाध्यक्ष महोदय, मानिसले प्रयोग गर्ने कुनै पनि औषधि जसको सेवनले केन्द्रीय स्नायु प्रणालीमा प्रभाव पार्नुका साथै उसको भावना र सोचाइमा परिवर्तन ल्याउँछ भने त्यो लागू औषध हो। लागू औषधले मानसिक चेतना, अनुभूति र मनोभावनालाई नै प्रभावित पारेर उसको सोच्ने, बुझ्ने र सम्झने शक्तिलाई प्रत्यक्ष रूपमा प्रभाव पारी शरीरका अङ्गहरू ज्यादै शिथिल र उत्तेजित बनाउँदछ। लागू औषधलाई उत्पादनका आधारमा प्राकृतिक, नेचुरल, अर्धकृत्रिम, सेमी सिन्थेटिक र कृत्रिम सिन्थेटिक गरी तीन भागमा वर्गीकरण गरिएको पाइन्छ। त्यस्तै असरका आधारमा लागू औषधलाई भ्रमात्मक, गाँजा, चरेस, भाङ, धतुरो, शिथिलात्मक अफिम, हेरोइन, उत्तेजनात्मक कोकिन, एम्फिटामिन गरी तीन भागमा विभाजन गरिएको पाइन्छ। लागू पदार्थलाई अङ्ग्रेजीमा ड्रग्स भन्ने गरिन्छ। लागू औषधलाई बानीको रूपमा विकास गरी सेवन गर्नेहरूलाई लागू औषध दुर्व्यसनी, ड्रग एडिक्ट भन्ने गरिन्छ। केन्द्रीय तथ्याङ्क विभागका अनुसार झन्डै 1.5 लाख नेपालीहरू यस्ता लागू औषधको लतमा फँसेका छन्। पर्वतको सन्दर्भमा हेर्ने हो भने गत आर्थिक वर्ष 73-74 र 74-75 मा मात्रै दुई दुईवटा लागू औषध सम्बन्धी मुद्दा परेको छ भने यस आर्थिक वर्षमा 9वटा लागू औषध सम्बन्धी मुद्दा जिल्ला प्रहरी कार्यालयमा दर्ता भएको पाइन्छ। विश्व स्वास्थ्य संगठन WHO को तथ्याङ्क अनुसार विश्वभर 14 करोड मानिस लागू औषधको प्रयोगकर्ता रहेको र हरेक वर्ष 2,53,000 मानिसले लागू औषधका कारण आफ्नो ज्यानलाई तिलाञ्जली दिइरहेका छन्। युद्ध, हिंसा, अपराध, आत्महत्या, दुर्घटना आदि जस्ता थुप्रै मृत्युका कारणलाई लगभग दोब्बर पार्दा पनि लागू औषधका कारणले हुने मृत्युको संख्याभन्दा धेरै हुन सक्दैन। नेपालका अदालतमा मुद्दाको संख्या हेर्दा सहरी क्षेत्रका अदालतमा सम्बन्ध विच्छेदपछि बढी मुद्दा परेको लागू औषध सम्बन्धी मुद्दा नै हो। सभाध्यक्ष महोदय, जहाँ अन्धकार छ त्यहाँ बत्ती बाल्ने अवसर हुन्छ। त्यसैले झट्ट सोद्धा निराशा धेरै देखिनु भनेको सम्भावना धेरै हुनु हो। त्यसैले लागू औषध नियन्त्रण गर्न सरकारका तर्फबाट रोजगारीका कार्यक्रम ल्याउन सक्नुपर्छ। बाझे टाँटपल्टेका खेतबारीहरूमा गाँजाको उत्पादन गर्ने होइन, कृषकहरूले लागू औषध दुर्व्यसनीलाई टाढा राख्नुपर्छ र उनीहरूले फलफुल र तरकारीको उत्पादन गर्न सक्नुपर्दछ। विद्यालय तहमा भएका लागू औषध नियन्त्रण एवं निर्मूल सम्बन्धी पाठ्य विषयलाई +2 अनि क्याम्पस तहसम्म पुर्याउन सक्नु पर्दछ। जसरी माखिएको खम्बाले दलिनले घरको भार धाम्न सक्दैन र धिप धिप बलिरहेको आगोको फिलिङ्गाले प्रत्यक्ष रूपमा न्यानो प्रदान गर्न सक्दैन, त्यसरी नै लागू औषधको सेवन गर्ने मानिसले समाज, देश र राष्ट्रको विकास गर्छ भन्ने कुरा त पश्चिमबाट सूर्य उदाउनु र आकाश खस्नु जस्तो भएन र। सभाध्यक्ष महोदय, बाबुआमाले आफ्ना नानी बाबुहरूलाई यथेष्ट समय दिनुपर्दछ। समाजमा युवा विद्यार्थी मैत्री वातावरण संरक्षण गरी र सिर्जना गरी उनीहरूलाई मानसिक चेतना र अनुभूतिबाट टाढा राख्नुपर्दछ। उनीहरूलाई चेतना दिनुपर्दछ कि लागू औषधको असर उनीहरूका लागि कति हानिकारक छ। खराब सङ्गतबाट टाढा ल्याउनुपर्छ। टोल टोलमा कला, संस्कृति, नृत्य, सङ्गीत विभिन्न कार्यक्रमहरूको आयोजना गर्नुपर्दछ उनीहरूका रुचि अनुसार। यस्तो गर्न सकेमा विद्यार्थीहरू एकदमै कि त रोजगारी कि त यस्तै रचनात्मक कार्यमा संलग्न हुनेछन् अनि लागू औषधबाट टाढा हुन सहयोग मिल्नेछ उनीहरूलाई। लागू पदार्थको तलतल पुरा गर्नका लागि कसैको घाँटी रेटिन्छ, केही नपाए जुत्ता टाँस्ने गम चाटिन्छ, आमाको तिलहरी साटिन्छ अनि मार्नेजनको वचन काटिन्छ। अन्तत एक्लै थुकी सुकी सयले थुकी नदी भने चाहिँ सम्पूर्ण मानिसले लागू औषधको अन्त्य गर्नका लागि आफ्नो समाजमा विभिन्न सङ्गठनहरूलाई ल्याउन सक्नुपर्दछ भन्दै म मेरा भनाइहरू यही टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद। जय युवा, जय हिन्द।